मैले अस्ति चुनावको दौरानमा मैले युवा भाइहरूको माथि सिमको विषयमा, यहाँको विषयमा बोलेको थिएँ। त्यो पुस महिनाको पछि तुरुन्तै त्यो काम हुनेछ भन्ने मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु युवा भाइहरूलाई। अर्को कुरो मैले भनिहालेँ, तपाईँले घोप्टाएर गठबन्धनलाई दिनुभएको छ, खम्बिरलाई दिनुभएको छ, हरिलाई दिनुभएको छ। माननीय हरिले भनिसकेको छ, तपाईँहरूको माग लिएर आउनुहोस्। त्यो नेपाली कङ्ग्रेसको अफिसमा फाइल बन्ने छ, गठबन्धनको अफिसमा फाइल बन्ने छ। तपाईँहरूको माग प्रायोरिटी 1 नम्बरमा राखेर हामीले पुरा गर्नेछु भन्ने प्रतिबद्धता पनि तपाईँलाई जनाउन चाहन्छु। अर्को कुरो, म तपाईँले यो खम्बिर जितायो, अब कतै काठमाडौँ गएर उही भत्ता खाने, सांसदको भत्ता खाने बस्ने त बस्छ होला भनेर सोध्नु भएको छ होला, तपाईँहरूको दिमागबाट फालिदिनुहोस्। म बेनी बस्यो भने मेरै तपाईँहरू यही गाउँको चेली बुहारी खिमा पूर्जा, मेरो आफ्नै 13 दिने भाइ त्यही हस्पिटल चोकमा भाइ बुहारीको घरमा बस्छु। काठमाडौँ बसे पनि त हाम्रै जनताको समस्या बोकेर बस्छु। अब यहाँ भाषण गर्नुभन्दा पनि तपाईँहरूको माग मैले हाउसमा गर्जिनेछु। यी धेरै कुराहरू छन्। म एउटा मगरको छोरो, ब्रिटिस लाउरे पनि हो। तपाईँले सोध्नु भएको छ होला, यो मगरको छोरो लाउरे हो, धेरै भाषण गर्दैन भने सोध्नु भएको छ होला, तर म कामै गर्ने हो, मैले कामै गर्ने हो। अब यो 5 वर्षको कार्यकाल मैले कसरी गर्नुपर्छ भन्ने कुरा मैले अध्ययन गरिसकेको छु। मैले काममा मात्रै, मैले म्याग्दीको विकास र जनताको काम कसरी गर्ने भन्ने बाहेक मैले अरू सोच गरेको छैन। किन भन्नुहुन्छ भने म एउटा ब्रिटिस आर्मीको लाउरे, म जब रिटायर भएँ, रिटायर भएदेखि कन्टिन्युस यो नेपाली कङ्ग्रेसको एउटा सिपाही पदमा रहेर, एउटा इमान्दारी सिपाही भएर म अगाडि बढेको व्यक्ति हो। गर्दाखेरि अहिले त झन् झन् ठुलो जिम्मेवारी थपिदिनु भएको छ, झन् ठुलो भारी बोकाइदिनु भएको छ। फुलको मालाको भारी, भोटको भारी तपाईँले बोकाइदिनु भएको भारी मैले कहिले पनि बिसाउने छैन। र मैले जहिले पनि मेरो शरीरमा ढुकढुकी रहन्छ, मेरो प्राण रहन्जेल जनताको काम गर्नेछु। म बेनी बस्या मेरै भाइ बुहारीको घरमा बस्छु, काठमाडौँ बसे पनि जहाँ बसे पनि साइनो लगाइदिनुहोस्, यो माननीय भयो ठुलो भयो भनेर नछिटाउनुहोस्। भाइ भन्नुहोस्, भेना भन्नुहोस्, ज्वाइँ भन्नुहोस्, कानमा समाउनुहोस्, तपाईँहरू आउनुहोस्, कोचिनुहोस्। जे समस्या पर्दा पनि मलाई भेट्नु सक्नु भएन भने भाइ बुहारीलाई भेट्नुहोस्, पार्टीमा भेट्नुहोस्। हाम्रो सबै हाम्रो एउटा टिम छ। गर्दाखेरि तपाईँहरूलाई जे समस्या पर्दा पनि डाइरेक्टली मलाई भनिदिनुहोस्, मलाई नभने पार्टीमा मेरो इष्टमित्र मेरो भाइ बुहारीलाई भनिदिनुहोस्। र अब आउने दिनमा तपाईँहरू जति कोचिनुहुन्छ, 56 सालमा नारायण सिंह मामालाई जिताएर जति कोचिनु भएको थियो, मेरो आदरणीय नेता लीला भेना, लीला पूर्जा, उहाँ धेरै कोचिएर टिचर पनि दुई दुईवटा पाउनु भएको थियो। बिजुली पनि पहिलो मगर गाउँमा यहीँ बेगमै बालेको हो, धेरै कामहरू गरेका थियौँ। त्यसरी तपाईँहरू कोचिनु पर्ने हुन्छ। भोट दिएर हरिलाई जितायौँ, बोल्न नि माग्दैन, कोचिनुहोस्। आज कोचिनुहोस्, भोलि पर्सि हरिले हेरेन भने मलाई नि भन्नुहोस्, केबी भण्डारीलाई भन्नुहोस्, गाउँपालिकालाई भन्नुहोस्, मलाई भन्नुहोस्। मैले पनि कतै झोकेर कहिले कहिले रिसाउने बानी छ, फेरि तपाईँहरू फेरि रिसायो भन्ने नभाग्नुहोस्। म बाघ होइन, भालु होइन, म खाँदैन। तपाईँहरू कोचिनुहोस्। गर्दाखेरि विकास निर्माणदेखि लाएर मैले के सक्छु, जहिले पनि मेरो बेगोवासी मेरो इष्टमित्रलाई हरेक पलमा, हरेक कदममा, हरेक दुःख सुखमा साथ दिन्छु भन्ने प्रतिबद्धतासहित अब आउने दिनमा पनि जहिले पनि तपाईँहरूको लागि म 24 घन्टा 165 दिन बाह्रै मासे हाजिर हुनेछु भन्ने प्रतिबद्धतासहित पूर्व वक्ता गाउँपालिका अध्यक्षले भनेको कुरो, वडा अध्यक्षले भनेको कुरो, यो हस्पिटल यहाँ 1 बन्छ, 2 बन्छ, 3 बन्छ र अब आउने दिनमा पनि जहिले पनि नेपाली कङ्ग्रेस तपाईँहरूको साथमा छ, खम्बिर साथमा छ भन्ने प्रतिबद्धतासहित मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
तपाईहरुलाई म धेरै काम गरेर म्याग्दी जिल्ला विकास हिसाबले धेरै पछाडि परेको, प्रदेश सरकार पनि गठबन्धनको हुने भएको हिसाबले धेरै धेरै तपाईलाई धन्यवाद दिँदै तपाईहरुको यो गुणलाई मैले कहिले नभुल्ने गरी, तपाईहरुको नजरमा कहिले नगिर्ने गरी सधैँ तपाईहरुको जिम्मेवारीलाई मेरो जिम्मेवारी जुन भारी मतका साथ विजय गराइदिनु भएको छ, तपाईहरुको यो अमूल्य मतको म किस्ता किस्तामा तपाईहरुको ऋणी हरी भण्डारी प्रदेश सरकारमा रहेर नीति निर्माणसँगै यो बेगा गाउँको विकासका धेरै गतिलाई म अगाडि बढाउने प्रतिबद्धता पहल जनाउन चाहन्छु। तपाईँले जुन मत, जुन उत्साह ममा भरिदिनु भएको छ, यो कुनै सीमै छैन। बेगावासीले यति अत्याधिक मत जसरी ढोकाबाट चाहिँ घाँस फर्स्यौला खनाउनुहुन्छ, त्यसै गरी सम्पूर्ण बेगावासी मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई यति धेरै खुसी र उत्साह दिनुभएको छ। यो तपाईँहरूको मायालाई मैले कहिल्यै पनि तपाईँको नजरबाट गिन दिने छैन। म तपाईँहरूको यही मेरो कार्यकालमा बेगासम्म मोटर बाटो कालोपत्रे बनाएर ल्याउनेछु। तपाईँहरूको यी खेलकुदका मैदानहरूमा सम्पूर्ण युवाहरूलाई खेल खेल्नका लागि गुणस्तरीय बनाउनेछु। एक घर एक खानेपानीहरूलाई म प्रदेश सरकार मार्फत पुरा गर्नेछु र यो जुन बेगा हुँदै बाँदुक तिब्ल्याङको मोटर बाटो छ, यो बाटोको लागि मैले प्रदेश सरकारमा रहेर धेरै बजेट हालेर तपाईँहरूका दुःखहरूलाई, तपाईँहरूका समस्याहरूलाई मेरो समस्या मेरो जिम्मेवारी हो भनेर अब मैले पहल गरेर तपाईँहरूलाई सधैँ खुसी बनाउनेछु। मेरो कार्यकालमा म 5 वर्षपछि बेगाको यही आँगनमा उभिँदै गर्दा तपाईँहरूले फेरि यसै गरी फुलमालाले स्वागत गर्नुहुनेछ। म तपाईँहरूको हरेक दुःख सुखमा सेवक र साथी बनेर धेरै बोलेर होइन, म तपाईँलाई काम गरेर विश्वास दिलाउने, इमान्दारीपूर्वक मेरो कार्यक्रममा म अत्याधिक धेरै काम गरेर बेगावासीहरूलाई खुसी बनाउने पहल र प्रतिबद्धता जनाउँदै तपाईँहरूको आशा भरोसालाई कहिले मेट्न दिने छैन। तपाईँहरूको नजरबाट म कहिले ओझेल पर्ने छैन। तपाईँहरू ढुक्कै हुनुहोस्। मेरो कार्यक्रममा सबैभन्दा धेरै काम म बेगामा गरेर देखाउनेछु भन्ने भनाइराख्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। नमस्कार, जय नेपाल, लाल सलाम।
भर्खर मात्र निर्वाचित हुनुभएका हाम्रा दुईजना माननीयहरू हुनुहुन्छ। खम्बिर गौडाज्यू म्याग्दीवासीबाट यहाँहरूको अमूल्य मत पाएर केन्द्रमा म्याग्दीको आवाज बुलन्द गर्नको निमित्त हामीसँग खडा हुनुभएको छ। पक्कै पनि उहाँले हाम्रो बिचबाट थुप्रै हाम्रा गाउँ टोलवासीका मुद्दाहरू, यहाँ विकासका आयोजनाहरू उहाँले समाधान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै गरिकन प्रदेशमा समग्र हाम्रो यस क्षेत्रका जनताको लगायत हाम्रो यस बेखोला अन्तर्गतका सम्पूर्ण हाम्रा विकासका चाहनाहरू पक्कै पनि हरी भण्डारीबाट पनि सम्बन्ध हुनेछ। 5 वर्षको अवधिमा पक्कै पनि उहाँहरूले हाम्रो आवाजलाई सम्बन्धित ठाउँमा बुलन्द गर्नुहुनेछ, त्यसलाई एड्रेस गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भन्दै गर्दाखेरि बधाईले मात्रै या जमानले मात्रै हाम्रो गाउँको विकास हुँदैन। हामी एकमा एक हुनुपर्छ। हामीले जसरी एकजुट भएर उहाँलाई जिताएका थियौँ, जसरी एकजुट भएका थियौँ, त्यसरी हामी एकजुट भएर गाउँको विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्दै र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि हामी यसरी फुलमाला र टिकाले अबिरले जसरी सजेका छौँ नि, यसरी नै हाम्रो गाउँलाई सजाइयो भने बल्ल म धेरै खुसी हुनेछु र म विजय भएको घोषणा गर्नेछु। यो उहाँहरू दुईजनाको मात्रै जित भइरहेको देखिरहेको छु कि मैले अहिले। जब हाम्रो गाउँ टोल समाजमा विकास छरिएर हुन्छ, विकासले हामी जस्तै पहिरिन्छ नि, बल्ल हामी जनता, उहाँहरू नेता सबैको जित हुनेछ भन्न चाहन्छु म। यो विकास गर्नलाई उहाँलाई कोट्याउनको लागि हामी सबै उहाँलाई जहिले पनि हामीलाई वचन माग्नको लागि हामी एकजुट भएन भने भोलि यतातत्र भइन्छ, हामी छरपट्ट भइन्छ, विकास हुन गाह्रो छ। त्यो भएर हामी सबै एकजुट हुँदै हामी आफ्नो आफ्नो ठाउँबाट जति सक्छ त्यति आफूले आफ्नो समाजको लागि केही गर्नुपर्छ भन्ने आत्माबाट लिँदै हामी एकजुट भएर हिँड्नुपर्छ। फेरि हाम्रो विजय टिमलाई फेरि पनि बधाई दिन चाहन्छु र हामी सबैलाई पनि फेरि एकचोटि बधाई, किनकि हाम्रो पनि जित हो, जित त भइसकेको छ, तर घोषणा चाहिँ म पछि गर्नेछु किनकि विकास भइसक्यो भने भन्दै मेरो सानो छोटो नमिठो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
यहाँहरूको तमाम टोल टोलको समस्या, घर घरको समस्या मलाई सम्पूर्ण थाहा छ, तर सबै समस्याहरू एकैचोटि समाधान गर्न नसके तापनि ठुलो योजनाहरू प्रतिनिधि सभाको माननीय हाम्रो मामा खम्बिर गर्बुजाज्यूबाट हामीले सहयोग लिने र प्रदेश सरकारको तर्फबाट गठबन्धनका माननीय हरी भण्डारीज्यूबाट हामीले अनुरोध गरेर हामीले योजनाहरू भित्राएर र सानोतिनो योजनाहरू गाउँपालिकाको तर्फबाट ल्याएर हामीले अझैसम्म हुन नसकेको योजनाहरूलाई सम्पन्न गर्नु छ।
यहाँहरूलाई थाहा छ, दशैंको हस्पिटल रौगङ्गा गाउँपालिकाको गाउँपालिका स्तरीय हस्पिटल बेगममा बन्नेवाला निश्चित भइसकेको छ, तर अलिकति टेक्निकल पार्टले गर्दाखेरि अड्किएको छ। यहाँहरूलाई जानकारी हुनुपर्छ। त्यसैले हस्पिटल सङ्घीय संरचनाको हिसाबले सुगम ठाउँमा मात्रै विभिन्न खाले हस्पिटलहरू विभिन्न सेवा सुविधाहरू हुनुपर्छ भन्ने मान्यता होइन। सङ्घीयता संरचना अनुसार विभिन्न कुना कुनाका गाउँहरूमा पनि विकास हुनुपर्छ र त्यहाँका जनताहरूले पनि विभिन्न खाले सेवा सुविधाहरूको उपभोग गर्नु पाउनुपर्छ भनेर सङ्घीय सरकारले सङ्घीय कानुन र सङ्घीय निर्माण गरिसकेको अवस्था हो। त्यसैले यहाँहरू ढुक्कै हुनुहोस्। अब प्रदेश सरकार केन्द्र सरकारमा पनि गठबन्धनको सरकार हुन गइरहेकोले यहाँका बाटाघाटाहरूदेखि लिएर दशैंको अस्पताल र विभिन्न खाले विकासका निर्माणहरूमा अवश्य पनि यहाँहरूले अनुभव गर्ने गरेर विकासका निर्माणहरूमा फड्को मार्नेछ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै म धेरै कुराहरू गर्न चाहन्न, किनभने हाम्रो पार्टी भन्ने कुरा धेरै कुरा गरेर होइन, भाषण गरेर होइन, काममा परिणाम देखाएर मात्रै अघि बढ्ने पार्टी भएकोले म धेरै कुराहरू धेरै आश्वासनहरू यहाँहरूलाई राख्न चाहन्न। तमाम मतदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र निर्वाचित मान्यज्यूहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद तथा सफल कार्यकालको शुभकामना दिँदै म मेरो दुई शब्द लिएर अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।